जुठे, जसको नाम सुन्ने बित्तिकै एउटा चर्चित सिरियल जुठे सिरियलको याद आउँछ। हो, त्यही जुठे सिरियल किन बन्द भयो, कारण के थियो, यो विषयमा छलफल गर्नेछौँ।
ल ल एक्सन। जाऊ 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 जाऊ।
अहिलेसम्मकै नेपाली सिरियल मध्ये उत्कृष्टमा पर्न सफल भएको जुठे सिरियलले दर्शकहरूलाई धेरै खुल्दुली बनाउने गर्थ्यो। अन्तिम भाग सकिएपछि दर्शकहरू अर्को भागको पर्खाइमा हुन्थ्यो, तर दर्शकहरूले धेरै समय पर्खिरहँदा पनि 199 भाग कहिले पनि युट्युबमा आएन। किन र कसरी, दर्शकहरूको जनगुनासो छ। यदि तपाईँ पनि जुठे भागको पर्खाइमा हुनुहुन्छ भने हामीले जुठे सिरियल किन अड्किन थाल्यो यो विषयमा पहिलाको भिडियोमा पनि भनिसकिएको छ।
हेलो, तिमीहरूलाई डर लागेन अस्ति आउँदा राति?
हेलो,
त रोकिरे नि त।
म थिइनँ कि तपाईँ काइली आमा रोको।
ए यो त थिएन यार, मेरो आमा पुरा रोको रे होइन, राम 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 भन्दै रोको रे।
राम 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 हे पशुपतिनाथ भन्दै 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 आइयो। अब अहिले पनि स्थिति त्यस्तै छ, के गर्नु गाह्रो छ। हेलो हेलो
हेलो हेलो
मैले त्यही भएर सबभन्दा पहिला गएर उज्जवल बाबु सबलाई ब्रेकफास्ट गराएर हिँडाउ बाबु।
अनुहार हेर, हेलो भन्न, हेलो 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 गाइजहरू, यो चाहिँ होइन
हेलो हेलो।
साँच्चै नै जुठे सिरियलको पर्खाइमा हो भने हामी यो भिडियोमा पनि जानकारी गराउँदछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकको बेल आइकन दबाइदिनुहोला। जुठे सिरियल जुन सिरियल एक भागदेखि लगातार आइरहँदा बीचमा कोरोनाको कारण अड्किन परेको थियो, त्यसबेला झनै दर्शकहरूको माग भने तीव्र गतिमा थियो। जुठे सिरियलको
डोजर आएकै छैन उता।
चाहिँ एकदमै गरेर बसिन्छ।
माग बढिसकेपछि ल्याउने कोसिस जारी नै राखिएपछि जुठे टिम झन बलियो हुँदै गएको थियो। त्यसपछि जुठे टिम अगाडि बढिरहँदा बीचमा 1xBet विज्ञापनले गर्दा केही कलाकारहरू जेलमा केही समय बस्नुपर्ने अवस्था समेत थियो। कलाकारहरूमध्ये जो सिरियलको मुख्य भूमिकामा रहेको कलाकार जुठे बल्छी धुर्वे र राजु मास्टर रहेको थियो। उहाँहरूको अभिनय बिना सिरियल एक कदम पनि अगाडि बढ्न सकिँदैन थियो। त्यसै कारणले केही समय अड्के पनि, अर्थात् बन्द नै भएको थियो। तर दर्शकहरूले अत्याधिक रुचाइरहेको सिरियल एक्कासी बन्द हुँदा झनै दर्शकहरू चिन्तामा परे। दर्शकको मन राख्न भए पनि जुठे सिरियलको टिमले जुठे र राजु नभए पनि सिरियललाई अगाडि बढाउने निर्णयसम्म गरेको थियो। नभन्दै केही एपिसोड राजु र बल्छी बिना नै अगाडि बढाए। तर तपाईहरूलाई मनमा खुल्दुली भइसकेको होला जुठे सिरियल कहिले र कति बेला आउँछ भन्ने कुरामा।
तपाईँसँग काम गर्ने हामीले मौका पायौँ, कस्तो लाग्यो?
एकदम thank you, रमाइलो भयो। यो चाहिँ मैले अघि पनि भने हाम्रो।
धेरै कारणहरूको बीचमा मुसेको छ जुठेको 3 भाग मिस गरिसक्यो, सबै दर्शकहरू चिन्तामा छ। अब भाग 199 चाँडै जुठे टिमले सार्वजनिक गर्ने भएको छ, तर कहिले भन्ने कुरा अझै स्पष्ट भएको छैन। सुटिङ चाहिँ अहिले भइरहेको जानकारी प्राप्त भएको छ।
गाइजहरू, हामी चाहिँ जुठेको सुटिङ सकेर अनि हामी चाहिँ पिकनिक खाएर यति रमाइलो।
सबैजनालाई नमस्कार छ गाइज होइन, हामी एकछिन इन्जोय गऱ्यौँ।
यो भन्दा अगाडिको भिडियो हेरिहाल्नु भयो। हाम्रो दादा चिन्ता बसेर धामी भएर
दामी बसेको होइन, कपाल
हामी त
कपाल
छ होइन
दामी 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 बसेर होइन
कपाल हेर्छु न कपाल गाइजहरू,
गाइजहरू होइन,
गाइजहरू बोइजहरू होइन,
यस्तो हाम्रो दादा कति राम्रो। अम्मा मेरो दादा त कस्तो राम्रो हुन्छ,
गाइजहरू होइन अम्मा। तर एउटा कुरा चाहिँ के हो भने होइन, हेर्दाखेरि अलि हावा हुन्डरी देखेला होइन, तर लाइफमा चाहिँ यस्तै हावा हुन्डरी गर्दाखेरि एकदम खुसी
रमाइलो हुन्छ, लाइफ इजी हुन्छ
रमाइलो इन्जोय गर्दै हामी हिँडिरहन्छौँ।
हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदमै सिम्पल हिसाबले हावा हुन्डरी गरेर जिन्दगी जिउँदैछौँ।
गरेर जिउँदैछौँ।
ओके, हेर्दै
अहिलेसम्म किन अड्किएको थियो जुठे भन्ने विषयमा अर्को भिडियोमा प्रस्तुत गर्नेछु र जुठे कहिलेबाट निरन्तर हुन्छ भन्ने कुरा पनि अर्को भिडियोमा भन्नेछु। अर्को भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र नजिकैको बेल आइकन पनि प्रेस गर्नुपर्ने हुन्छ, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले चाँडै जानकारी पाउन सकुन्।
गाइजहरू, हामी चाहिँ जुठेको सुटिङ सकेर अनि हामी चाहिँ पिकनिक खाएर यति रमाइलो।
सबैजनालाई नमस्कार छ गाइज होइन, हामी एकछिन इन्जोय गऱ्यौँ।
यो भन्दा अगाडिको भिडियो हेरिहाल्नु भयो। हाम्रो दादा चिन्ता बसेर धामी भएर
दामी बसेको होइन, कपाल
हामी त
कपाल
छ होइन
दामी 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 बसेर होइन
कपाल हेर्छु न कपाल गाइजहरू,
गाइजहरू होइन,
गाइजहरू बोइजहरू होइन,
यस्तो हाम्रो दादा कति राम्रो। अम्मा मेरो दादा त कस्तो राम्रो हुन्छ,
गाइजहरू होइन अम्मा। तर एउटा कुरा चाहिँ के हो भने होइन, हेर्दाखेरि अलि हावा हुन्डरी देखेला होइन, तर लाइफमा चाहिँ यस्तै हावा हुन्डरी गर्दाखेरि एकदम रमाइलो गर्दै हामी त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदमै सिम्पल हिसाबले हावा हुन्डरी गरेर जिन्दगी जिउँदैछौँ।
रमाइलो हुन्छ, लाइफ इजी हुन्छ गरेर जिउँदैछौँ।
यो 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 उसलाई हालिदिउँ बिचा, हामी हिँड्न पाइन्छ।
यो चाहिँ पहिरो आएछ होइन, एकदम ठुलो पहिरो आएछ क्या यहाँ। त्यही भएर अब हामी हिँड्न सक्दैनौँ। भन्नु तिम्रो के भन्छ त्यो पहिरोको विषयमा भाइ?
हजुर दादा, पहिरो आयो दादा। अब यो भवितव्य प्राकृतिक प्रकोप हो होइन। अब एकजनाको बिचरा बाइकै पुर्दैछ हिजो राति आउँदा आउँदै। अब डोजर आइसी खुलेपछि गइन्छ होला सायद।
ल म चाहिँ अब जुत्ता खोलेँ मरिजन भाइ,
अहिले पानी रोकिया छ।
हजुर
जुत्ता खोल्यो, अब लागौँ। ल ए तपाईँको त तपाईँले त चप्पल लाएर आउनु भएको छ, गजब गर्नुभएको छ।
लागौँ लागौँ लागौँ। ओके, अगाडि गरौँ चिया खानु। म त अनि मेरो त चप्पल छ नि त, हेर्नु न।
ल ल जाऊँ। जुत्तैमा गएँ।
राजु दाइको जुत्ता गयो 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 गयो।
सामाजिक सञ्जालमा ठुलै भूकम्प जाँदै गर्दा मेयर बालेनले लेखेका छन्, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीहरूले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्भले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडी दिन्छु। त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। अनि यता धरानका मेयर हर्का साम्पाङले लेखिएका छन्, कुलमानजी चिन्ता नलिनु, अब एउटा दल खोलेर मन्त्री बन्नुपर्छ। राजनीतिक निर्णय भन्दा ठुलो हुँदैन कर्मचारीको कर्म। राजनीतिमा आउनुहोस्, एक्लै नकुद्नु, फेरि अरू दलमा नि नछिर्नु, फङ्गु बनाउलान्। पछिल्लो समय किन गायक निमा पाख्रिनले सेलो गीतहरू मात्र सार्वजनिक गर्छन् त? पप प्याटर्नदेखि नेपाली सङ्गीतमा भिजिरहेको गायक निमाले आजभन्दा झन्डै 4 वर्ष अगाडि ओए साइली, सपनीकी रानी, यो साथ, मनको कुरा, तिमी नै मेरो माया जस्ता अन्य धेरै नेपाली गीतहरू बजारमा सार्वजनिक गरेका थिए। तर पछिल्लो समय यता सेलो गीततिर लागेपछि गायक निमा पाख्रिनको एकपछि अर्को गीत सार्वजनिक गर्दै गर्दा दर्शकहरूले धेरै रुचाउन थाले। त्यसपछि गायकले सेलो गीत छोड्न सकिएनन्। एकपछि अर्को गर्दै झन्डै 2 दर्जन भन्दा बढी सार्वजनिक भएको गायक निमा बताउनुहुन्छ। एक दर्जन जति आफ्नै अफिसियल युट्युब च्यानलमा र अरू अन्य च्यानलहरूमा सार्वजनिक गरेको बताए। अहिले हुँदाहुँदै हिमाली सेलो याम्मैले होई म्युजिक भिडियो सहित आज सार्वजनिक गरेको छ। गीतको भाका सुन्दा ठ्याक्कै हिमाली क्षेत्रलाई समेटेरै बनाएको जस्तो लाग्छ, तर त्यसो होइन। समग्र रूपमा सबैलाई समेटेको यस गीतले राम्रै दर्शक बटुल्ने सम्भावना चाहिँ देखिएको छ। गायक निमा पाख्रिनको सुमधुर आवाजमा सजिएको गीतलाई चर्चित गायिका लमु शेर्पाले आवाज थप गर्दा सुनमा सुगन्ध मिलेको झैँ भएको छ। उक्त गीतको शब्द पृथ्वी लामा र ध्रुव बमजनको सहकार्यमा सिर्जना भएको हो। सङ्गीत गायक निमा आफैले गरेको छ भने गीतको एरेन्ज जोगला लामा र मिक्सिङ अर्पण थिङले गरेका हुन्। त्यसो त गीतले खोजेको जस्तै भेगमा पुगी छायाङ्कन गरेको याम्मैले होई गीतलाई रोशन फ्युबाले निर्देशन गरेको छ। कोरियोग्राफी प्रतीक न्यासुरले गरेका हुन् भने भिडियो एडिट रोशन फ्युबाले गरेको छ। उक्त भिडियोमा रञ्जिता तामाङ, प्रतीक न्यास्युर, सोनाम तामाङको अभिनय देख्न सक्नुहुन्छ। याम्मैले होई गीत निमा पाख्रिनले आफ्नै official YouTube channel Nima Pakhrin अफिसियलबाट सार्वजनिक गरेको छ।